मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्रीजीको भारत भ्रमणको सम्मुख परेको अविरल वर्षापछि भारतले नेपालको सिमाना र अझ 10 गजामै बनाएका 20-25वटा ब्यारेज, बाँध र तटबन्धको कारण झापादेखि कञ्चनपुरसम्म तराई मधेसका 80% भूभाग डुबानमा पर्यो र जनधनको निकै क्षति भयो। यति बेला नेपाली सञ्चार माध्यममा बाढी र डुबानमा परेका नेपालीहरूको व्यथासँगै भारतको पनि विरोध भइरहेको छ। चीनको भूमि डोकलाममा भारतीय सेनाको उपस्थितिको समर्थन गराउन भारतले सुनौली भैरवा नाका बन्द गरी नेपाललाई दबाब दिएको पनि समाचार प्रकाशित भयो। भारतले नेपालको भूमि डुबानमा पर्ने गरी बनाएका बाँध नेपाल विरुद्ध भारतको आक्रमण जस्तै हो भन्ने सुनौली नाका रोकेको पनि नाकाबन्दी नै हो भन्ने कुरा जनतामा चर्चा छ। नेपालका तथाकथित बुद्धिजीवीहरू र एनजिओका सेठहरू विदेशीको पैसा खाएर भारतको संवेदनशीलता बुझ्नुपर्ने, दुई देशको सम्बन्ध बुझ्नुपर्ने र अझ नेपाल भारतको प्रभाव क्षेत्र हुनुपर्ने कुतर्क राख्दैछन्। सभामुख महोदय, नेपाल कसैको प्रभाव क्षेत्र हुन सक्दैन। नेपाल भारत सम्बन्धको गुह्य कुरा थाहा नपाएकाहरू एक ढार्नी चाकु खाएर पनि स्वाद ठम्याउन नसकेकाहरू हुन्। भूगोल र जनसङ्ख्याले नेपालभन्दा ठुलो भारतले नेपालको संवेदनशीलता हेर्ने हो। नेपाल सार्वभौम र स्वतन्त्र देश हो। नेपालले भारतलाई प्राथमिकतामा राख्नुपर्ने भन्नेहरू भारतीय दलालहरू हुन्। नेपाल विरुद्ध भारतले थिचोमिचो नगरेसम्म नेपालले तेस्रो मुलुकलाई भारत विरुद्ध गतिविधि गराउने छैन। नेपालका कथित बुद्धिजीवीहरूले भारतको नेपाल नीति नभएको जस्ता झुठा तर्क गर्दैछन्। भारतको प्रबुद्ध समूहका एक सदस्यले नेपाल भारत सन्धि पुनरावलोकन बारे नेपालको प्रबुद्ध समूह स्पष्ट नभएको बताए। भारतले नेपालको सूक्ष्म व्यवस्थापनमा हात हालेको र थिचोमिचो गर्दै आएको के भारतको नेपाल नीति होइन र? भारतकै प्रगतिशील जनताबाट नेपालमाथि भारतको थिचोमिचो नीतिको विरोध भइरहेको छ। नेपालका कथित बुद्धिजीवीहरू भारतको नागरिक जस्तै बोलेको नेपालको हितमा छैन। विदेशीको दलाल हुनु नेपाली नागरिकको कर्तव्य हुन सक्दैन। सभामुख महोदय, अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोमा पर्खाल लगाएर छेक्ने बेठिक भए जस्तै नेपाल भारत खुला सिमानामा बार लगाउनु पर्ने पनि अव्यावहारिक हुने तर्क पनि गरिँदैछन्। नेपाल भारत खुला सिमानाको कारण एक अर्को देशमा अपराधी लुक्ने र दुवै देशको सुरक्षामा चुनौती थपिँदैछ। यसकारण नेपाल भारत खुला सीमामा बार लगाउनु आवश्यक छ। भूकम्प पीडितलाई सहुलियत ब्याजमा दिइएको भारतीय कम्पनीको ट्याक्सीमा दलालले प्रति गोता रु 5 लाख कमिसन खाएको, त्यो कमिसन सरकारमा गएका पार्टी कार्यकर्ता हुँदै मन्त्री र प्रधानमन्त्रीसम्म पुगेको पनि चर्चा छ। संविधानमा समाजवाद उन्मुख प्रावधान छ, तर व्यवहार दलाल उन्मुख किन? भारतीय एकाधिकार पुँजीले दलालहरू मार्फत नेपाल खाने तयारी गरिरहेकोतर्फ ध्यान किन जाँदैन? धन्यवाद।